यो नृत्यपछि हाम्रो बिचमा हाम्रा आत्मिकी बाबु आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्दै रेभरेन्ड पिसी अब्राहमबाट क्रिसमसबारे छोटकरी जानकारी दिनुहुनेछ र अध्यक्ष काजी थापाज्यूले वचन प्रचार गर्नुहुनेछ। त्यसपछि हामी फेरि पनि विशेष कार्यक्रममा जानेछौँ। भेटीको कार्यक्रमपछि हामी नृत्य, कविता, हामीसँग थुप्रै कार्यक्रमहरू छन्। कृपया गरी समयलाई मध्यनजर गरिदिनु हुन म अनुरोध गर्दछु।
अनुरोध गर्दछु। ताली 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 जोरदार, किनभने आज हाम्रो प्रभु जन्मिनु भएको खुसियालीमा। हालेलुया। साथी, आज सारा संसारभरि यो खुसियाली छाएको छ। आज तपाईँ हामी किन खुसी नमनाउने? ताली ताली ताली। हुन्छ, अब क्वायरहरू आफ्नो ठाउँमा आइदिनको निम्ति म अनुरोध गर्छु सम्पूर्ण क्वायर टिमलाई। पछाडि उभिने जति पनि जना हुनुहुन्छ, अगाडि सिटहरू छ, मिलेर बस्नुहोस्। अनि हाम्रो मण्डलीको जनहरूले भावनाहरूलाई राखिदिनुहोस्, आफूहरू चाहिँ अलिकति दुःख गरिदिनुहोस्, यो म तपाईँहरूलाई अनुरोध गर्दछु।
Check, hello. Hello, check. Hello, check, hello.
Choir ग्रुपलाई म अनुरोध गर्दछु सुरुको कोरस गाउँदै गर्नुहोला।
येशू ख्रीष्ट जन्मनु भएको यो अवसरमा, यो पवित्र दिनमा बहराइन नेपाली मण्डलीका कोयर समूहबाट यहाँहरूलाई हार्दिक हार्दिक आशिषको कामना। साथै एकपल्ट हामी भन्न चाहन्छौँ यहाँहरूलाई ह्याप्पी क्रिसमस। हामी सबैले एकसाथ भनेछौँ है त, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। आउनुहोस्, हामी केही कोरसहरू गाउँदै अब अघि बढ्नेछौँ। यहाँहरूलाई।
Like that. Very popular. Have you seen the makeup like this?
जय मसीह। हाम्रो पूर्व मेचीदेखि महाकाली, जय मसीह। पूर्व मेचीदेखि महाकालीसम्म सबैले मन पर्ने तामाङ सेलो। हुन त म मगर हो र पनि मैले तामाङ सेलो धेरै गाउने गर्छु। अनि तपाईँहरू आज हाम्रो क्वायर ग्रुपको साथ साथमा तपाईँहरू नाच्न सक्नुहुन्छ। अनि मेरो नाम ग्याम मगर। अनि आज तपाईँहरू उठ्न सक्नुहुन्छ अनि नाच्न पनि सक्नुहुन्छ है त। आजको यो बडा दिनमा, क्रिसमसको दिनमा हामी नाच्नुपर्छ, खुसी हुनुपर्छ, रमाउनुपर्छ।
किनभने उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि यो समय दिनुहुने सञ्चालकज्यूलाई पनि धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो पाहुनाहरूलाई नमस्कार।
नमस्कार,
साथै
मेरी क्रिसमस।
ख्रिस्ट प्रेमी जनहरूलाई जय मसीह। माफ गर्नुहोला, तपाईँहरूको बिचमा हामी एउटा सानो कविता लिएर उपस्थित भएका छौँ। ए दाजु गोठाले कति सुहाएको कालो कोटाले, रिसाउनु त भएन। आउनुहोस् हाम्रो पाहुनाजन अनि हाम्रो दर्शकबिनहरूको लागि हाम्रो मुक्तिको सन्देश सुनाउन त। सुन्नेलाई सुनको माला, भन्नेलाई चाहिँ फुलको माला। यो कविता भन्ने बेला खुरु खुरु आउला।
चिसो चिसो मौसम डिसेम्बरको महिनामा खुसी र उमङ्गले भरिएर छतल्किएको भावना, खुसी र उमङ्गले भरिएर छतल्किएको भावना, लालुपाते फुलेर त्यहाँ छर्दै होला बासना, क्रिसमसको सबैले स्वीकार्नुहोला शुभकामना, क्रिसमसको सबैले स्वीकार्नुहोला शुभकामना।
वाउ, तपाईँहरूलाई शुभकामना मात्र होइन, हामीले मिठो शुभ सन्देश पनि लिएर आएका छौँ है। मिठो मिठो सपना मनैभरि बोकेर आयौँ हामी मुक्तिको शुभ सन्देश लिएर, आयौँ हामी मुक्तिको शुभ सन्देश लिएर। अनौठो व्यथा थियो जन्मिनु गाईको गोठामा, छर्नु थियो खुसीको हाँसो सबैको ओठमा, छर्नु थियो खुसीको हाँसो सबैको ओठमा।
धर्म र कर्म गरी नै रह्यौँ सधैँ नै सबैले, धर्म र कर्म गरी नै रह्यौँ सधैँ नै सबैले।
स्वर्गको बाटो मुक्तिको ढोका खोलेन कसैले,
ढोका लेन कसैले, स्वर्गको ढोका मुक्तिको बाटो खोलेन कसैले। जन्मिए आज
ख्रीष्ट येशू दाउदको सहरमा।
दाउदको सहरमा, नवीन आशाले भर्न निराशाको मुहारमा, नवीन आशाले भर्न निराशाको मुहारमा।
साँच्चै नै आज दाउदको सहरमा जन्मिनु भएको प्रभु निराशाको लागि मात्र होइन। बाटो बिराए अशान्तिमा जिउनेहरूलाई मानव चोला बोकी आए मुक्तिको ढोका खोल्नलाई, मानव चोला बोकी आए मुक्तिको ढोका खोल्नलाई। लालुपाती फुलेछ हेर साथी हागै झुकेर, पीडाको भारी बिसाउन साथी येशूलाई चिनेर, पीडाको भारी बिसाउन साथी येशूलाई चिनेर।
साँच्चै पीडाको भारी बिसाउने येशूलाई नचिनेर पीडाको भारी बिसाउन नपाउँदाको जीवन यस्तो छ। विचित्र छ संसार, अनौठो छ जीवन, येशू बिनाको जीवन खल्लो छ यो मन, येशू बिनाको जीवन खल्लो छ यो मन।
वेदनाले छटपटिएको छ जीवन सबैको,
नवीन आशाले भरेर
शान्तिको जीवन जिउन चाहिन्छ दया येशूको, शान्तिको जीवन जिउन चाहिन्छ दया येशूको।
येशूको जीवन जिउन सदया येशूको।
साँच्चै नै शान्तिको जीवन जिउनु छ भने येशूको दया हाम्रो लागि जरुरी छ। यसैले त आगन्तुक सबैलाई आह्वान गर्छौँ हामी, येशूमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, साँची दिन्छौँ हामी। कोही पनि नाश हुने छैन, साँची दिन्छौँ हामी।
साँची दिन्छु हामी, साँच्चै नै यीशुलाई विश्वास गर्ने कोही पनि नाश हुने छैन। यीशुको जन्मले पापीको उद्धार हुनेछ अवश्य, संसारको उद्धार गर्न यीशुले गरे प्राणत्याग तपस्या, संसारको उद्धार गर्न यीशुले गरे प्राणत्याग तपस्या। खुसी र आनन्दले रमाऊ, अनन्त जीवन लिनु है अब येशूमा साटेर, अनन्त जीवन लिनु है अब येशूमा साटेर।
के तपाईँहरू तयार हुनुहुन्छ येशूसँग अनन्त जीवन साट्नको लागि? किनभने यो मौका तपाईँहरूको लागि छ, किनभने हामी यस संसारमा परदेशी छौँ। परदेशी जीवन जिउन रहर होइन बाध्यता, लाखबत्ती बाले गङ्गाजल हाले केही पनि होइन। स्वर्गको बाटो ख्रीष्ट येशू मात्र हुन् साँचो र सत्यता, स्वर्गको बाटो ख्रीष्ट येशू मात्र हुन् साँचो र सत्यता। यही सन्देश सुनाउने हो हाम्रो कर्तव्य, सुनाउने हो हाम्रो कर्तव्य, यही सन्देश सुनाउने हो हाम्रो कर्तव्य।
यही सन्देश सुनाउने हो हाम्रो कर्तव्य, यही सन्देश सुनाउने हो हाम्रो कर्तव्य।
हस् त, धन्यवाद।
हस् त।
मण्डलीमा आज हाम्रो हेप्पी क्रिसमस यहाँ मनाउनेछौँ र यहाँबाट दर्शकगण बाहिरबाट आउनुभएका हाम्रा नेपालदेखि या कार्यरत हुनुहुने सम्पूर्ण अग्रजनज्यूहरू र हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू नाममा हामी जय मसीह भन्न चाहन्छौँ। जय मसीह र हेप्पी क्रिसमस पनि स्वीकारिदिनु होला। आउनुहोस्, हामी गीत लिएर आएको छौँ नृत्य र हामी गाउनेछौँ। मलाई गाउनुलाई सहायता गर्नुहुनेछ विभा मनिषा र यहाँ हामी सबैको तर्फबाट जय मसीह भन्न चाहन्छौँ। हामी सुरु गर्नेछौँ। हामी यो ज्योति यस्तै ज्योति दिइरहेछ, सबै चिजले ज्योति दिन्छ, ज्योति कुनैमा सबै चिज ज्योति छ, तर यसको नृत्य लिँदै म तपाईँहरूको पछि आएको छु। मलाई पनि तपाईँहरूले सहायता गर्नुहोला भन्दै म यो नृत्यलाई अगाडि बढाउन चाहन्छु। हस्त जय मसीह।
Hello, check. Hello, check. Hello, hello.
येशूजीको जन्म भो आज नै खुसी खुसी मनाऊ साँच्चै नै गर्छु प्रार्थना। डर छैन कसैको येशू छन् साथमा।
ख्रीष्टको जन्म
हाम्रो फेस बेग्ला बेग्लै हुनसक्छ, हाम्रो अनुहार फराकिलो हुनसक्छ, तर हाम्रो राष्ट्र, यो राष्ट्रको माने चाहिँ हो जेरुसलेम, न्यू जेरुसलेम, नयाँ राज्य, ख्रिस्टको राज्य भन्ने तात्पर्यमा हामीले बुझ्नेछौँ यसलाई, जसले आत्मिक रूपमा तपाईँ र मलाई हौसला प्रदान गर्नेछ। आमेन।
प्रभु यीशु ख्रीष्टको नाममा तपाईँहरूलाई अनि क्रिसमसको महोत्सवमा तपाईँहरूलाई यो महोत्सवको उपलक्ष्यमा तपाईँहरूलाई न्यानो अभिवादन छ। जय मसीह। यो एल्बम हामीले तपाईँहरू जस्तै काम गरेर मद्दत हुँदैन, तपाईँहरू जस्तै दुःख गरेर हामीले यो एल्बम निकाल्ने एउटा प्रयत्न गरेको छौँ र हामी सफलतिर लागेका छौँ। र यहाँ कमिटीलाई पनि धेरै धेरै धन्यवाद, नेपाली मण्डलीलाई, किनभने यो विमोचन गर्ने हामीलाई मौका दिनुभयो। र यो एल्बममा चाहिँ हाम्रो राष्ट्र छ। हामीले चाहिँ हामी इसाईहरूलाई धेरै कतिवटा कुराहरूले हामी चाहिँ राष्ट्रलाई प्रेम गर्दैनौँ, हामी चाहिँ गोरु खाने यस्तो यस्तो केही छ, तर हामीले चाहिँ कति राष्ट्रलाई प्रेम गर्छौँ भन्ने हेतुले यो बनाएको छ। र यो चाहिँ अविश्वासीहरूले पनि लिनु सक्नुहुन्छ, यसलाई ग्रहण गर्न सक्नुहुन्छ। र यहाँनिर सुसमाचारहरू पनि छ र हामीले नयाँ प्रकारले निकालेको छौँ, तपाईँहरूले सुनिदिनु होला। र विशेष गरी चाहिँ हामीले एउटा कुरो भन्नै पर्छ, नभने भयो। र यो हामी के दुःख गरेर हामी सानोतिनो काम गरेर चाहिँ यो एल्बम निकालेको हो। र यसमा चाहिँ नेपाल र बारिनमा रेकर्ड गर्दाखेरि चाहिँ खर्च एकदम बढी भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ एटलिस्ट भन्नु त पर्ने होइन, तर पनि माफ क्षमा माग्दै 2 दिनहरूको हिसाबले लिइदियो भने हामीले भविष्यमा अझै हाम्रो राष्ट्रको निम्ति र परमेश्वरको निम्ति अगाडि बढ्न सक्थ्यौँ। जय मसीह।
हुन्छ, यो सिडीलाई, यो एल्बमलाई विमोचन गरिदिनको निम्ति हामी कमिटी, हाम्रो आदरणीय दाजु डाक्टर रिची, पास्टर पिसी, कैलाश भाइ अगाडि आइदिनुहोस्।
Father God, we thank you, we praise you for this time that we can come as your children and In honor of your saving grace, our dear brothers have put these lyrics and these songs in this CD so that we would listen to them, know about you more, and draw closer to you. We thank you for their gifts they put into this effort, Lord. Pray that all the CDs will be blessed and whoever listen to this song will come to you and accept you as their Lord and Savior. In Jesus' name we pray.
Pastor PC अब्राहमले यो रिबनलाई काट्नुहुनेछ।
Special Father will cut the ribbon. हाम्रो राष्ट्रलाई आशिष दिनुहोस् भन्दै यो म्युजिक एल्बम।
हामी विमोचन गर्नेछौँ यसलाई।
परमेश्वरलाई धन्यवाद होस्। हाम्रो राष्ट्रलाई आशिष दिउँ, जसको गीतको माध्यमद्वारा हाम्रो राष्ट्रले पनि प्रभु येशूलाई पाउन सकोस्, उद्धार अनि मुक्ति अनि शान्ति आउन सकोस् भनिकन निकाल्नु भएको हाम्रो प्यारो भाइ विकी भाइले गाउनुभएको छ। लिरिक्स हाम्रो तारा सिस्टरले दिनुभएको छ र म्युजिक हाम्रो प्रमोदज्यूले दिनुभएको छ। यसलाई सुनिदिन अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो राष्ट्र नामक यो सिडीलाई यहाँहरूको साथमा लिएर जानुहुन अनुरोध गर्दछौँ। सुन्नुभयो, देशलाई हामी कति माया गर्छौँ, देशको लागि कति प्रार्थना गर्छौँ, गीतले पूर्ण रूपमा दर्शाएको छ। परमेश्वरलाई धन्यवाद होस्। अब हामी मण्डलीका गतिविधि सुनाउनको निम्ति सुन्नेछौँ र सुनाउनको निम्ति यस मण्डलीका सचिव कैलाश राईज्यूलाई म अगाडि पुलपिटमा निम्ति आउँछु। उहाँले सूचना प्रस्तुत गरिदिनुहुनेछ। माफ गर्नुहोला, हामी गीत प्रस्तुत हुँदैछ।
सिसुको जाडोमा गाईको गोठीमा येशू राजा। सिसुको जाडोमा गाईको गोठीमा येशू राजा। नाच्दै गाउँदै रमाउँदै प्रेममा रहेर उनको स्तुति गर। शिशिरको जाडोमा गाईको गोठीमा येशू राजा। शिशिरको जाडोमा गाईको गोठीमा येशू राजा।
सबैजनालाई जय मसीह। राष्ट्रलाई खाँचो छ, हाम्रो मातृभूमि नेपाललाई हामी जस्तो कर्मठ युवाहरूको खाँचो छ।
गाईको गोठीमा येशू राजा। प्रेमको ज्योति बालेर सबैजना अघि बढ,